नगरपालिकाले अब उहाँ टिम, टेक्निकल टिम बसिहाल्नुहुन्छ र पालिकाले गरिदिनु पर्ने कुराहरू सबै जोइन्ट सर्वे सँगसँगै अनि यहाँ भएको मेटेरियलहरू कसरी व्यवस्थापन गर्ने। हजुरको हामीले काम स्टार्ट गर्नलाई फर्स्ट स्टार्टिङ फेजमा चाहिँ अब यो झाडी फाड्ने कामहरू नै गर्छौँ।
सन्तोष सरले अगाडि आउनु।
त्यसपछि हजुरको हामीले यहाँ भएको मेटेरियलहरू सबै सिनमा देखिन्छ अनि त्यहाँबाट जोइन्ट सर्वे प्लस अब हजुरहरूले यो यहाँ भएको इक्विपमेन्टहरू चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो साइड लगाइदिइसकेपछि अनि बल्ल हामीलाई काम गर्नलाई साइड क्याम्पहरूको के चाहिँ हामीलाई सबै दिइसकेपछि अनि हामीले काम गर्नलाई 2-3 दिनबाट हाम्रो टिमहरू अब सन्डेबाट हाम्रो टिमहरू मोबिलाइज हुन्छ हजुर।
यहाँभित्रको लागि त समस्या भएन कि र त्यो साइड भवनहरू अनि मेटेरियलहरू के कसो अब त्यसलाई आफूले सुरक्षित राखिदिनु पर्यो।
हजुर हजुर, भवनहरूलाई हजुर त्यसलाई चाहिँ अब नगरपालिकाले आफूले राखिदिनु पऱ्यो। त्यो चिज मसँग एट्याच हुनु भएन। भोलि फेरि मैले ल्याएको सामानलाई उनीहरूले भनेर दाबी गर्ला
कसैले
ठिक छ।
होइन।
त्यसको व्यवस्थापन सर।
त्यो एउटा तपाईँहरूको टिम र हाम्रो कर्मचारी टिम, यहाँ रहेको प्रहरीको टिम सहितको एउटा संयुक्त मुचुल्का उठाउनुहोस्।
एउटा टिम बनाइदिनु पर्यो,
हजुर
के के सामग्रीहरू यहाँ उनीहरूको सामग्रीहरू छ त्यसको लिस्ट प्रमाणित गरेर राखिसकेपछि अनि तपाईँहरूका सामान ल्याएर काम सुरु गर्नुभयो भने सहज हुन्छ।
हजुर हजुर,
हामीले संरक्षण गर्नु पर्यो, सुरक्षित ठाउँमा राखिदिनु पर्यो।
त्यो यस्तो छ हाम्रो त्यो यो अगाडिको जुन थियो नि धान्याञ्चलबाट चाहिँ भएको त्यो चाहिँ समितिले पनि त्यो हेरेको छ कि त्यो विषयमा दाइले यसो भनिदिनु नि त त्यो अस्ति
पछि के गर्ने भन्ने विषय त पछि
अब यहाँ भएको जुन मेटेरियलहरू, जुन स्टक मेटेरियलहरू छ, त्यो स्टक मेटेरियलहरू महानगरपालिकाले लिन्छ।
बुचलानको
त्यस पछाडि महानगरपालिकाले आफ्नो विधि पद्धति अनुसार, कानुन अनुसार चाहिँ त्यसलाई सेटलमेन्ट गर्ने एउटा छ होइन। अब उहाँहरूको त होइन, उहाँहरूले चाहिँ निर्माण गर्ने कुरा हो होइन।
उहाँहरूलाई साइड क्लियर मात्रै गरिदिनु।
उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब कुनै पनि अवरोध रहित तरिकाले चाहिँ साइट क्लियर गरिदिने होइन। यसको लागि चाहिँ आज हामीले चाहिँ एउटा जोइन्ट सर्वे गर्ने, दुई पक्ष उहाँको र हाम्रो चाहिँ टोली बसेर सर्वे गर्ने, त्यसपछि यहाँ मुचुल्का गर्ने, के के चाहिँ चिज छ के छैन होइन, त्यो मुचुल्का गरेर काम स्टार्ट गर्ने भन्ने चाहिँ प्लान छ महानगरपालिकाको।
2 करोडको सामान छ होइन, ऋण पनि छ होइन, कि यो अब त्यो पास चिज पास भन्दा चाहिँ अब बिर्सिने कुरो भयो।
हजुर, को पाटो र यहाँ भएको सामानको पाटो अर्को विषय हो होइन, निर्माण गर्ने चाहिँ अर्को विषय हो। दुईवटा विषय अलग अलग विषय हुन्। निर्माण कुराहरू सँगसँगै निर्माणको काम पनि जान्छ र यहाँ भएको मेटेरियलहरू त अब धुर्मु सुन्तली फाउन्डेसनले महानगरपालिकालाई हस्तान्तरण गरिसके पछाडि यो राज्यको प्रोपर्टी भयो। राज्यको प्रोपर्टी कानुन अनुसार चाहिँ उसले चाहिँ लिलाम बिक्री गर्छ कि अब चाहिँ बेचबिखन गर्ने कुरा चाहिँ अब महानगरपालिकाले डिसिजन गरेर गर्छ।
अब 1 विकभित्र हाम्रो टिम मोबिलाइज हुन्छ बसेर। अब पहिला टेक्निकल टिम बस्छ, म्यानेजमेन्ट टिम आएर चाहिँ सरसफाइ गर्ने, क्याम्प बनाउने, क्याम्प सेटअप गर्ने, आफूलाई चाहिने इक्विपमेन्टहरू उनीहरूले म्यानेजमेन्ट टिमले आएर यो 2-3 दिनभित्रमा इस्टाब्लिस गर्दै गर्छ। अनि टेक्निकल टिम काठमाडौँबाट एक हप्ताभित्र आएर आफ्नो कामहरू अगाडि बढ्छ।
नीति नियम अनुसार होइन, एउटा सिस्टमले हुने कुरा, कानुनी विधि अनुसार चल्ने कुरा हो। मन्त्री परिषदले निर्णय गरेको छ होइन, अहिलेको नीति कार्यक्रममा छ, अहिलेको बजेटमा छ, सङ्घीय सरकारले छुट्याएको छ, प्रदेश सरकारले छुट्याएको छ, महानगरपालिकाले छुट्याएको छ। कुनै एउटा तहको सरकारको मात्रै होइन कि तीन तहकै सरकारको जिम्मेवारी भएको एउटा नमुना परियोजना हो, नेपाल सरकारकै एउटा नमुना परियोजना होइन।
राष्ट्रियबाट।
मन्त्री परिषद नीति कार्यक्रम बजेटमा पनि तीन तहबाट गर्ने भनेर महानगरपालिकालाई कामको यो प्रक्रिया अगाडि बढाउनलाई अनुमति पनि प्रदान गरेको छ। त्यो हिसाबले गरेको छ। त्यसकारण कमजोर छैन, धरातल बलियो छ। हामी बजेटको कमी उहाँहरूलाई भुक्तानीमा समस्या हुन दिँदैनौँ र चाहिँ कुनै खालको बाधा अर्जन पनि उहाँहरूले सामना गर्नु पर्दैन। हामी सबै चिजलाई समन्वय गरेर सहजीकरण गरेर एकदमै राम्रो वातावरणमा उहाँहरूलाई काम गर्ने अवस्था हामी सिर्जना गर्छौँ। ढुक्क भएर उहाँहरू अगाडि बढ्दा हुन्छ। समयभन्दा अगाडि सम्पन्न गरिदिएर उहाँहरूलाई अझ पुरस्कार गर्न पाइयोस् भन्ने हो।
हुन्छ हजुर, हामीलाई केही प्रब्लम छैन।
हामीले
27को विश्वकप, महिला विश्वकप यहाँ खेलाउन पाइयो।
त्यो खेलाउन पाइयोस् र उहाँहरूलाई पनि सम्मान गर्न, पुरस्कृत गर्न पाइयोस् भन्ने अपेक्षा महानगरको छ।
नगरपालिकाले अब उहाँ टिम, टेक्निकल टिम बसिहाल्नुहुन्छ र पालिकाले गरिदिनु पर्ने कुराहरू सबै जोइन्ट सर्वे सँगसँगै अनि यहाँ भएको मेटेरियलहरू कसरी व्यवस्थापन गर्ने। हजुरको हामीले काम स्टार्ट गर्नलाई फर्स्ट स्टार्टिङ फेजमा चाहिँ अब यो झाडी फाड्ने कामहरू नै गर्छौँ।
सन्तोष सरले अगाडि आउनु।
त्यसपछि हजुरको हामीले यहाँ भएको मेटेरियलहरू सबै सिनमा देखिन्छ अनि त्यहाँबाट जोइन्ट सर्वे प्लस अब हजुरहरूले यो यहाँ भएको इक्विपमेन्टहरू चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो साइड लगाइदिइसकेपछि अनि बल्ल हामीलाई काम गर्नलाई साइड क्याम्पहरूको के चाहिँ हामीलाई सबै दिइसकेपछि अनि हामीले काम गर्नलाई 2-3 दिनबाट हाम्रो टिमहरू अब सन्डेबाट हाम्रो टिमहरू मोबिलाइज हुन्छ हजुर।
यहाँभित्रको लागि त समस्या भएन कि र त्यो साइड भवनहरू अनि मेटेरियलहरू के कसो अब त्यसलाई आफूले सुरक्षित राखिदिनु पर्यो।
हजुर हजुर, भवनहरूलाई हजुर त्यसलाई चाहिँ अब नगरपालिकाले आफूले राखिदिनु पऱ्यो। त्यो चिज मसँग एट्याच हुनु भएन। भोलि फेरि मैले ल्याएको सामानलाई उनीहरूले भनेर दाबी गर्ला
कसैले
ठिक छ।
होइन।
त्यसको व्यवस्थापन सर।
त्यो एउटा तपाईँहरूको टिम र हाम्रो कर्मचारी टिम, यहाँ रहेको प्रहरीको टिम सहितको एउटा संयुक्त मुचुल्का उठाउनुहोस्।
एउटा टिम बनाइदिनु पर्यो,
हजुर
के के सामग्रीहरू यहाँ उनीहरूको सामग्रीहरू छ त्यसको लिस्ट प्रमाणित गरेर राखिसकेपछि अनि तपाईँहरूका सामान ल्याएर काम सुरु गर्नुभयो भने सहज हुन्छ।
हजुर हजुर।
हामीले संरक्षण गर्नु पर्यो, सुरक्षित ठाउँमा राखिदिनु पर्यो।
त्यो यस्तो छ हाम्रो त्यो यो अगाडिको जुन थियो नि धान्याञ्चलबाट चाहिँ भएको त्यो चाहिँ समितिले पनि त्यो हेरेको छ कि त्यो विषयमा दाइले यसो भनिदिनु नि त त्यो अस्ति
पछि के गर्ने भन्ने विषय त पछि।
अब यहाँ भएको जुन मेटेरियलहरू, जुन स्टक मेटेरियलहरू छ, त्यो स्टक मेटेरियलहरू महानगरपालिकाले लिन्छ।
बुचलानको
त्यस पछाडि महानगरपालिकाले आफ्नो विधि पद्धति अनुसार, कानुन अनुसार चाहिँ त्यसलाई सेटलमेन्ट गर्ने एउटा छ होइन।
उहाँहरूको त्यो होइन, उहाँहरूले चाहिँ निर्माण गर्ने कुरा हो होइन।
उहाँहरूलाई साइड क्लियर मात्रै गरिदिनु।
उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब कुनै पनि अवरोध रहित तरिकाले चाहिँ साइट क्लियर गरिदिने होइन। यसको लागि चाहिँ आज हामीले चाहिँ एउटा जोइन्ट सर्वे गर्ने, दुई पक्ष उहाँको र हाम्रो चाहिँ टोली बसेर सर्वे गर्ने, त्यसपछि यहाँ मुजुल्का गर्ने, के के चाहिँ चिज छ के छैन होइन, त्यो मुजुल्का गरेर काम स्टार्ट गर्ने भन्ने चाहिँ प्लान छ महानगरपालिकाको।
2 करोडको सामान छ होइन, ऋण पनि छ होइन, कि यो अब त्यो पास चिज पास भन्दा चाहिँ अब बिर्सिने कुरो भयो।
हजुर, को पाटो र यहाँ भएको सामानको पाटो अर्को विषय हो होइन, निर्माण गर्ने चाहिँ अर्को विषय हो। दुईवटा विषय अलग अलग विषय हुन्। निर्माण कुराहरू सँगसँगै निर्माणको काम पनि जान्छ र यहाँ भएको मेटेरियलहरू त अब धुर्मु सुन्तली फाउन्डेसनले महानगरपालिकालाई हस्तान्तरण गरिसके पछाडि यो राज्यको प्रोपर्टी भयो। राज्यको प्रोपर्टी कानुन अनुसार चाहिँ उसले चाहिँ लिलाम बिक्री गर्छ कि अब चाहिँ बेचबिखन गर्ने कुरा चाहिँ अब महानगरपालिकाले डिसिजन गरेर गर्छ।
अब 1 विकभित्र हाम्रो टिम मोबिलाइज हुन्छ बसेर। अब पहिला टेक्निकल टिम बस्छ, म्यानेजमेन्ट टिम आएर चाहिँ सरसफाइ गर्ने, क्याम्प बनाउने, क्याम्प सेटअप गर्ने, आफूलाई चाहिने इक्विपमेन्टहरू उनीहरूले म्यानेजमेन्ट टिमले आएर यो 2-3 दिनभित्रमा इस्टाब्लिस गर्दै गर्छ। अनि टेक्निकल टिम काठमाडौँबाट एक हप्ताभित्र आएर अनि आफ्नो कामहरू अगाडि बढ्छ।
नीति नियम अनुसार होइन, एउटा सिस्टमले हुने कुरा, कानुनी विधि अनुसार चल्ने कुरा हो। मन्त्री परिषदले निर्णय गरेको छ होइन, अहिलेको नीति कार्यक्रममा छ, अहिलेको बजेटमा छ, सङ्घीय सरकारले छुट्याएको छ, प्रदेश सरकारले छुट्याएको छ, महानगरपालिकाले छुट्याएको छ। कुनै एउटा तहको सरकारको मात्रै होइन कि तीन तहकै सरकारको जिम्मेवारी भएको एउटा नमुना परियोजना हो, नेपाल सरकारकै एउटा नमुना परियोजना होइन।
राष्ट्रियहरू।
मन्त्री परिषद नीति कार्यक्रम बजेटमा पनि तीन तहबाट गर्ने भनेर महानगरपालिकालाई कामको यो प्रक्रिया अगाडि बढाउनलाई अनुमति पनि प्रदान गरेको छ। त्यो हिसाबले गरेको छ। त्यसकारण कमजोर छैन, धरातल बलियो छ। हामी बजेटको कमी उहाँहरूलाई भुक्तानीमा समस्या हुन दिँदैनौँ र चाहिँ कुनै खालको बाधा अर्जन पनि उहाँहरूले सामना गर्नु पर्दैन। हामी सबै चिजलाई समन्वय गरेर सहजीकरण गरेर एकदमै राम्रो वातावरणमा उहाँहरूलाई काम गर्ने अवस्था हामी सिर्जना गर्छौँ। ढुक्क भएर उहाँहरू अगाडि बढ्दा हुन्छ। सबैभन्दा अगाडि सम्पन्न गरिदिएर उहाँहरूलाई अझ पुरस्कार गर्न पाइयोस् भन्ने हो हामीले।
हुन्छ हजुर, हामीलाई केही प्रब्लम छैन।
27को विश्वकप महिला विश्वकप यहाँ खेलाउन पाइयो।
त्यो खेलाउन पाइयोस् र उहाँहरूलाई पनि सम्मान गर्न, पुरस्कृत गर्न पाइयोस् भन्ने अपेक्षा महानगरको छ।
नगरपालिकाले अब उहाँ टिम, टेक्निकल टिम बसिहाल्नुहुन्छ र पालिकाले गरिदिनु पर्ने कुराहरू सबै जोइन्ट सर्वे सँगसँगै अनि यहाँ भएको मेटेरियलहरू कसरी व्यवस्थापन गर्ने। हजुरको हामीले काम स्टार्ट गर्नलाई फर्स्ट स्टार्टिङ फेजमा चाहिँ अब यो झाडी फाड्ने कामहरू नै गर्छौँ।
सन्तोष सर अलि अगाडि आउनु।
त्यसपछि हजुरको हामीले यहाँ भएको मेटेरियलहरू सबै सिनमा देखिन्छ अनि त्यहाँबाट जोइन्ट सर्वे प्लस अब हजुरहरूले यो यहाँ भएको इक्विपमेन्टहरू चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यो साइड लगाइदिइसकेपछि अनि बल्ल हामीलाई काम गर्नलाई साइड क्याम्पहरूको के चाहिँ हामीलाई सबै दिइसकेपछि अनि हामीले काम गर्नलाई 2-3 दिनबाट हाम्रो टिमहरू अब सन्डेबाट हाम्रो टिमहरू मोबिलाइज हुन्छ हजुर यहाँ।
यहाँभित्रको लागि त समस्या भएन कि र अब त्यो साइड भवनहरू अनि मेटेरियलहरू के कसो अब त्यसलाई आफूले सुरक्षित राखिदिनु पऱ्यो,
हजुर हजुर, भवनहरूलाई हजुर त्यसलाई चाहिँ अब नगरपालिकाले आफूले राखिदिनु पऱ्यो। त्यो चिज मसँग एट्याच हुनु भएन। भोलि फेरि मैले ल्याएको सामानलाई उनीहरूले भनेर दाबी गर्ला
कसैले
ठिक ठिक।
होइन।
त्यो एउटा तपाईँहरूको टिम र हाम्रो कर्मचारी टिम, यहाँ रहेको प्रहरीको टिमसहितको एउटा संयुक्त मुचुल्का उठाउनुहोस्।
एउटा टिम बनाइदिनु पऱ्यो,
हजुर
के के सामग्रीहरू यहाँ उनीहरूको सामग्रीहरू छ त्यसको लिस्ट प्रमाणित गरेर राखिसकेपछि अनि तपाईँहरूका सामान ल्याएर काम सुरु गर्नु भने सहज हुन्छ।
हजुर हजुर।
हामीले संरक्षण गर्नु पऱ्यो, सुरक्षित ठाउँमा राखिदिनु पऱ्यो।
त्यो यस्तो छ हाम्रो त्यो यो अगाडिको जुन थियो नि धान्याञ्चलबाट चाहिँ भएको त्यो चाहिँ समितिले पनि त्यो हेरेको छ कि त्यो विषयमा दाइले यसो भनिदिनु नि त त्यो अस्ति
पछि के गर्ने भन्ने विषय त पछि
अब यहाँ भएको जुन मेटेरियलहरू, जुन स्टक मेटेरियलहरू छ, त्यो स्टक मेटेरियलहरू महानगरपालिकाले लिन्छ।
बिचमा।
त्यस पछाडि महानगरपालिकाले आफ्नो विधि पद्धति अनुसार कानुन अनुसार चाहिँ त्यसलाई सेटलमेन्ट गर्ने एउटा छ होइन। अब उहाँहरूको त्यो होइन, उहाँहरूले चाहिँ निर्माण गर्ने कुरा हो होइन।
उहाँहरूलाई साइड क्लियर मात्रै गरिदिनु।
उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब कुनै पनि अवरोध रहित तरिकाले चाहिँ साइट क्लियर गरिदिने होइन। यसको लागि चाहिँ आज हामीले चाहिँ एउटा जोइन्ट सर्वे गर्ने, दुई पक्ष उहाँको र हाम्रो चाहिँ टोली बसेर सर्वे गर्ने, त्यसपछि यहाँ मुजुल्का।